हल्ला गर्ने हो भने म बोल्दैन।
भागे हो, प्रश्न उत्तर दिन नसकेर भागे हो, प्रश्नको उत्तर दिन नसकेर कुले लाम ठोकेको।
के थियो त्यस्तो
नेताले आएर हामीलाई बारम्बार दिग्भ्रमित गराइदिएपछि यस्ता नेता हामीलाई चाहिँदैन।
यिनीहरूलाई घिसार्ने हो अब हामीले, बुझ्नुभयो नि। अब यिनीहरूको कारणले राजसंस्था गयो, यिनीहरूलाई रोडमा ल्याएर यिनीहरूलाई घिसारेर हामी राजा ल्याउँछौँ। अब
नेताले जनताको सुन्दैनन् भने जनतालाई पनि नेता चाहिएको छैन।
भन्नुपर्छ भन्ने?
हामी आन्दोलन गर्न आएको हौँ नि त, यहाँ चाहिँ उहाँहरूले हामीलाई सामान्य जुलुस गराइरहनु भएको छ क्या।
यो पार्टी प्यालेसमा समीक्षा बैठकको नाममा आन्दोलन तुहाउने क्रियाकलाप भएको जस्तो जो देखियो त्यसप्रति हामी घोर आपत्ति गर्दै उहाँहरूलाई सचेत हुन आग्रह गर्दछौँ।
राजा फर्काउने भन्दै जेठ 15 गतेदेखि राजावादी विभिन्न दल र सङ्घ संस्थाहरू एक ठाउँमा उभिएर संयुक्त जनआन्दोलन सुरु गरेका थिए। आज छैटौँ दिन उनीहरू आन्दोलन छाडेर समीक्षा बैठकमा जुटेका थिए, तर दुर्भाग्य त्यो समीक्षा बैठकमै भाँड भैलो मच्चिएको छ। नेताहरूलाई युवाहरूले यसरी प्रश्न गरे कि त्यो प्रश्नको जवाफ दिन नसकेपछि जसले नेतृत्व गरिरहेका थिए उनीहरू त्यो कार्यक्रम नै छाडेर हिँड्नु परेको परिस्थिति छ। अर्थात् कार्यक्रम छोडेरै नेताहरू भागेका छन्। समीक्षा बैठक यो नवदुर्गा पार्टी भेनुमा बसेको थियो। यो समीक्षा बैठक चल्दै गर्दाखेरि युवाहरूले जुन खालको आक्रोश प्रकट गरे र जुन तरिकाले आन्दोलन भइराखेको छ त्यसप्रति असन्तुष्टि प्रकट गरे, त्यसले के देखाइराखेको छ भने राजावादी आन्दोलन छिन्न भिन्न भएको स्थिति छ। उनीहरू एकीकृत छैनन्, उनीहरू बीच एकमत छैन भन्ने देखिएको छ र आज यो समीक्षा बैठकमा एक प्रकारले भाँड भैलो मचिएको छ र नेताहरू लखेटिएका छन्। यस्तो परिस्थिति किन आयो, के भन्छन् नेताहरू, खास उनीहरूको असन्तुष्टि कहाँनिर हो? आज हामी उनी युवाहरूसँग कुराकानी गर्दैछौँ जसले यो पार्टी प्यालेसमा चल्दै गरेको समीक्षा बैठकमा भाँड भैलो मचाए र नेताहरूलाई नै लखेटे। हामी उनीहरूसँग कुराकानी गर्दैछौँ।
मेरो युवराज जङ थापा, मेरो घर पुर्ख्यौली घर गोर्खा, भोजपुरबाट आएको, अहिले भैँसीपाटी बस्छु।
कहाँदेखि आउनुभयो?
ल भन्नु,
अब यो आज तपाईँहरूको समीक्षात्मक कार्यक्रम थियो क्यारे, तपाईँहरूको नेताहरू त देखिनु भएन यो कार्यक्रममा, आएर निस्किनु भयो कि के?
नेतै होइन नि त, अनि किन देख्ने त? हामीले नेतै मानेनौँ। अब युवाहरूलाई नेतै मानेन क्या,
किन?
उहाँ गणतन्त्रवादीहरू हो, त्यही भएको कारणले हामीले मानेनौँ। उहाँहरू गणतन्त्रवादी हो भने कन्फर्म युवाहरूलाई थाहा भएपछि युवाहरूले अब विद्रोह गर्छन्, यही आन्दोलन हाँक्छन् युवाहरूले। फेरि अब संयुक्त जनआन्दोलनै युवाहरूले हाँक्छन्। अब युवाहरूको पछि राप्रपा, राप्रपा नेपाल, यही जनआन्दोलनका सम्पूर्ण अग्रज व्यक्तित्व हुनुहुन्छ, आउनु भएन भने उहाँहरूलाई सडकमा ल्याएर घिसार्छौँ हामीले।
स्याबास, यही हुनुपर्छ।
अब पहिला राष्ट्र यिनीहरूलाई घिसार्छौँ क्या, अब यिनीहरूलाई घिसार्ने हो अब हामीले, बुझ्नुभयो नि। अब यिनीहरूको कारणले राजसंस्था गयो, यिनीहरूलाई रोडमा ल्याएर यिनीहरूलाई घिसारेर हामी राजा ल्याउँछौँ। अब हामी पछि लागेको होइन, हामी उहाँहरूको पछि ल्याएर उहाँले पृथ्वी पदको कुरा, हामीले हिजो महाराज धिराजले पृथ्वी पदको कुरा लागेर कुरा उठाएपछि हामी आएको हो क्या।
अनि यिनकै पछि लागेर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, अब अहिले यिनैलाई घिसार्ने
यो पृथ्वी पद सही छ, त्यही भएर हामी समग्र युवाहरू आएका। हिजोका वाइसेल ढुङ्गाने युवाहरू पनि आउँछ अब यहाँ आउँछन्, काङ्ग्रेसका युवा पनि आउँछन्, एमालेका झोले भन्ने युवा पनि आउँछन्। हामी ल्याउँछौँ नि, अब हामी ल्याउँछौँ नि तिनीहरूलाई कसरी ल्याउनुपर्छ।
धेरै पीडा छ नि।
एमालेका झोले, हिजो वाइसेलका ढुङ्गाने युवाहरू भए, काङ्ग्रेसका युवाहरू सबै ल्याउँछौँ अब हामीले उग्र रूपले।
भनेको तपाईँहरूको आन्दोलन अब ती पुराना नेताहरूले अब नेतृत्व गर्न नसक्ने भए।
नै अब यो देशमा 50 कटेका वृद्धहरूले, बुवाहरूले क्या, हामी त 28-30 वर्षको मान्छे, 50 कट्ने बित्तिकै बुवा हो क्या, मेरो ड्याडी पनि 50 वर्षको हो। 50 कटेका बुवाहरूले अब आन्दोलनको नेतृत्व पनि गर्दैनन्, देश पनि चलाउँदैनन्।
तपाईँहरूले लखेट्नु भयो क्या आज यो कार्यक्रमबाट उहाँहरूलाई?
लखेट्नु भन्ने भागे हो, प्रश्न उत्तर दिन नसकेर भागे हो, प्रश्नको उत्तर दिन नसकेर कुले लाम ठोकेको।
के थियो त्यस्तो प्रश्न जसको उत्तरै दिन सक्नु भएन उहाँहरूले?
अब युवाहरूले कतिले प्रश्न सोध्थे भनेर डरले भागिसक्यो, पहिले पहिले डराएपछि के ल्याउनु, हामीले सोध्नै नपाइकन भागे, सोधे भए त
कार्यक्रम स्थल छोडेर टाप।
ताप ठोक्नु भयो। उहाँहरू आन्दोलन गर्नु होइन, गणतन्त्रवादी हो क्या। नभएदेखि छैटौँ दिनसम्म आजसम्म के भयो त परिवर्तन? झन् झन् आन्दोलन खस्काउँदै गयो यिनीहरूले होइन, राष्ट्रपति आन्दोलन तौने जाने यिनीहरू होइन, युवाहरू मर्ने युवाहरू होइन, हिजोदेखि युवा मर्ने युवा होइन, तिन कुनै गोलीकाण्डमा को मऱ्यो युवै मऱ्यो, हिजो बैसाखीतिर मरेको युवै मऱ्यो। अहिलेको आन्दोलनमा हामी युवाले नेतृत्व गर्छौँ, युवाले नै देश चलाउने। अब
म सतीश पोखरेल, अब राष्ट्रवादी आन्दोलनमा हिजो आज भोलि सधैँ रहिरहेको मान्छे।
तर आज तपाईँहरूको जुन समीक्षा बैठक थियो, यो समीक्षा बैठक सौहार्दपूर्ण हुने भन्दा पनि यहाँ एक खालको चाहिँ निकै तनावपूर्ण स्थिति बनेछ।
हजुर,
किन
यो तपाईँको भनाइ र बुझाइ गलत लाग्यो मलाई, किनभने हामी आन्दोलनको समीक्षा बैठकमा छौँ। आन्दोलन भनेको आफै पनि शान्तिपूर्ण हुँदैन, त्यसले समीक्षा बैठक पनि हाम्रो पक्कै पनि शान्तिपूर्ण हुँदैन। नेतृत्वलाई हामीले दोष दिएको होइन, नेतृत्वले जुन तरिकाले चाहिँ जहाँ जहाँ राज्यले चाहिँ तपाईँलाई निषेधिक आज्ञा लाएर चाहिँ यहाँ गर भनौँ ती गर्दाखेरि यो आन्दोलन भएन, यो जुलुस जस्तो मात्रै भयो। हामी चाहिँ आन्दोलन गर्न आएको हो नि त, आन्दोलन गर्नुपर्छ, तपाईँहरू पछाडि बस्नु, युवाले नेतृत्व दिनुहोस् भनेको, यसलाई अन्यथा मान्नु हुँदैन।
भनेको अहिलेको नेतृत्वबाट त्यो खालको दम देखिएन, आँट देखिएन भन्न खोज्नु भएको?
त्यो उहाँहरू चाहिँ जसो जसो बाउनु भएको थियो उसो उसो स्वभाव भयो होइन।
जे जे सरकारले भन्छ जहाँ जहाँ गर भन्छ त्यहाँ त्यहाँ मात्र गरियो, तपाईँहरू चाहिँ त्यो होइन, जहाँ जहाँ नगर भनेको छ त्यहीँ गरेर देखाउनुपर्छ भन्ने।
त्यसले यो हामी आन्दोलन गर्न आएको हौँ नि त। यहाँ चाहिँ उहाँहरूले हामीलाई सामान्य जुलुस गराइरहनु भएको छ क्या। हामी आन्दोलनमा होमिएको हो नि त। आन्दोलनलाई आन्दोलनको हिसाबले हेरौँ भनेको। हाम्रो युवाहरूले जे बोलेका छन् एकदम सत्य बोलेका छन्। अहिले
तर तपाईँहरूको तरिकाले जाँदा त फेरि एकै दिनमा आन्दोलन तुइने खालको परिस्थिति होला, थुप्रै मान्छे एकैपटक समाइलान्, त्यो खालको पनि त नेतृत्वको सचेतता होला नि त।
आन्दोलन जनताले गर्ने हो, हो नि। जनताको आन्दोलन आज तुइन्छ भोलि फेरि उठ्छ, कुनै ठुलो कुरो भएन। हिजो पनि तुएको थियो फेरि उठेको थियो, त्यसले तुइन्छ भन्ने डर होइन। हाम्रो गन्तव्य एउटा छ, आज तुइन्छ भन्ने डरै छैन नि। हामी तपाईँलाई आन्दोलन गर्न आएका हौँ, उहाँहरूले जुलुस गराइदिनु भयो क्या। समस्या यति मात्रै हो। आन्दोलनलाई आन्दोलनको हिसाबले हेरिदिनुहोस्, तपाईँहरू बरु सक्नुहुन्न भने हामीलाई आशीर्वाद दिनुहोस्, ब्यागमा बस्नुहोस्, हामीलाई साथ दिनुहोस् भने हो।
भनेको यी नेताबाट अब नेतृत्व हुँदैन भन्ने निष्कर्षमा पुग्नु भयो।
होइन, नेता भन्ने कुरै होइन, हाम्रो यहाँ नेतै छैन। यो त संयुक्त जनआन्दोलन हो, अभिभावक होलान्, यहाँ कसको नेता छ र भनेको।
जे भए पनि कोही न कोही लिडर त हुन्छ नि, यो लिडर बिनाको त कहाँ हुन्छ र कुनै पनि काम।
मैले भने त होइन, आन्दोलन भनेको सबै लिडर हुन्छ। हेर्नुहोस्, एउटा व्यक्ति लिडर हुँदैन।
सतीशजी नमस्कार, उहाँ पनि हाम्रो लिडरै हो।
नमस्कार है, सबै लिडर हुन्छ। हेर्नुहोस्, भिडबाट लिडर जन्मिने हो। यहाँ बसेर म ठुलो मान्छे हुँ, मैले यसो भने अराएँ भनेर कोही लिडर हुँदैन। आन्दोलन सडकबाट हुन्छ, सडकले लिडर जन्माउँछ। त्यसैले तपाईँले अघि
भनेको नेतृत्व गर्न लायक नेताहरू भेट्नु भएन तपाईँहरूले यो भिडमा।
होइन होइन हामी छौँ नि, त्यही हामी छौँ भनेर त हामीलाई छोड भनेको हो, अरू केही भनेकै होइन नि।
भनेको हिजोको दिनमा जसले नेतृत्व गरे
होइन, उहाँहरूले जे गर्नु राम्रो गर्नुभयो, आजसम्म त ल्याउनु भयो नि त, उहाँहरूलाई दोष दिने कुरै छैन। आजसम्म तपाईँहरूले सुन्नु सुन्नु, आजसम्म तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, तर अब आन्दोलन गरौँ, जुलुस होइन भनेको हो क्या।
अब छोडिदिनु पर्यो,
आन्दोलनमा आएको हो नि त हामी त।
अब आन्दोलन हुने भयो त कहिलेबाट?
अब आन्दोलन हुन्छ, भोलिबाट हुन्छ, अहिलेबाट हुन्छ, जो अब हामी त आन्दोलनमै छौँ त, प्रक्रिया फरक छ, बुझ्नु भएन। त्यसले तपाईँले अघि
तर पार्टी प्यालेसमा बसेर कहाँ आन्दोलन हुन्छ सर?
यो त आज समीक्षाको बैठक भन्नुभएको थियो त, समीक्षा गरे आज होइन, उहाँहरूले समीक्षाको बैठक भनेर बोलाउनु भयो, हामी आयौँ नि त।
अहिलेबाट भन्नुभयो नि त तपाईँले।
हामीलाई आएपछि उहाँहरूको, हामीले उहाँलाई के भन्नु भने आजसम्म तपाईँहरूले जसरी लानुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद होइन। तपाईँहरूले मात्र भएन, अब हामी नै अगाडि बढ्छौँ त, तपाईँहरू आशीर्वाद दिनुहोस्, पछाडि बस्नुहोस्, हामी अगाडि बढ्छौँ। यो त राम्रो कुरो होइन र। बाउलाई घरमा बस छोरोले काम गर्छ भन्नु पाइँदैन, यो त्यसो भनेको हो क्या।
नमस्कार, मेरो नाम रविन्द्र कार्की, म कैलालीबाट आन्दोलनको लागि काठमाडौँ आइपुगेको।
आन्दोलनको लागि त आउनुभयो, तर आज छैटौँ दिन आइपुग्दा तपाईँहरूको आन्दोलन छिन्न भिन्न जस्तो देखियो, किन यस्तो भयो?
अब किन यस्तो भयो एक्ज्याक्टली भन्न नसकेला। अब हाम्रो नेताज्यू जसलाई हामीले लिडर मानेर जसको पछाडि लागेर हामी आन्दोलन गरेर थियौँ, अब उहाँहरूलाई सोध्नुपर्ने क्वेसन हो, यो प्रश्न हो। मैले भन्नु पर्दा यति भन्न सक्छु कि स्वार्थमा अल्झिएर हो कि उहाँहरूले यस्तो गरिरहेको भन्ने मेरो आफ्नो अनुभव हो।
अब आज यो समीक्षा कार्यक्रमबाट नेताहरू जसले नेतृत्व गरिरहनु भएको थियो, विभिन्न पार्टीका नेताहरू उहाँहरू चाहिँ यहाँ आएर फुत्त हिँड्नु भएछ, किन यस्तो गर्नुभयो?
त्यो त अब उहाँहरूको मनसाय के छ, उहाँहरूको मनभित्र के चलिरहेछ त्यो म कसरी भनौँ। तर उहाँ
तपाईँहरूले अलिक बढी दबाब दिनुभयो कि लखेट्नुभयो यहाँबाट?
लखेट्ने त अब उहाँहरूलाई हामी नेतृत्व मानेर उहाँहरूको पछि लागिरहेको छौँ, उहाँलाई लखेट्ने कुरा आउँदैन। तर हाम्रो केही विमति त होला नि, हामीले चित्त नबुझेको कुराहरू त होला नि केही, त्यो कुरा त हामीले राख्न पाउनु पऱ्यो नि।
के हो तपाईँहरूको चित्त नबुझेको कुरो?
हाम्रो चित्त नबुझेको कुरा आन्दोलनको व्यवस्थापन भएन, आन्दोलन जुन हिसाबले जानुपर्ने हो भएन, जनताको आवाज नेताहरूले बोल्नु पर्ने ठाउँमा उल्टो आफ्नो एजेन्डा लाद्ने प्रयास गरियो। यो कुराहरूबाट उहाँहरूलाई हामी के आग्रह गर्दछौँ भने यो कुरा सुधारिएन भने भोलि उहाँहरूलाई नै ब्याकफायर हुनसक्छ। यो कुरा
जस्तो अब यो आन्दोलन आज छैटौँ दिनमा आउँदाखेरि सेलाउँदै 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 गइराखेको जस्तो आभास भइरहेको छ। तपाईँहरू छुट्टा छुट्टै समूह बनाएर यसरी छलफल गरिरहनु भएको छ, अब कसरी अगाडि बढ्छ त आन्दोलन?
यो छुट्टा छुट्टै समूह बनाएर छलफल गरिरहेको होइन, यो आन्दोलनप्रति उहाँहरूको उदासीनता देखेर युवाहरूको एउटा आक्रोश हो, युवाहरूले नेतृत्वप्रति असन्तुष्टि जनाएको कुरा मात्रै हो। र हामी उहाँलाई यही तपाईँको च्यानलको माध्यमबाट के आग्रह गर्न चाहन्छौँ भने आएर युवाहरूको मागलाई सम्बोधन गर्नु पर्यो र आन्दोलनलाई पुनः कसरी हुन्छ अगाडि बढाउने प्रयास गर्नु पर्यो भन्ने मेरो आग्रह हो।
कतिपय युवाहरूले त हामी उहाँहरूलाई नेतृत्व नै मान्दैनौँ, उहाँहरूलाई अब हामीले छाडिसक्यौँ, हामी हाम्रो ढङ्गले अगाडि बढ्छौँ भनिरहेछन्, के भन्नुहुन्छ?
त्यो आक्रोशबाट आएको अभिव्यक्ति हो। हामीले उहाँहरूलाई मान्दैनौँ भन्दा पनि अब उहाँहरूले लिडरसिप गर्नुहुन्न भन्ने कुरा छ, गर्न सक्नुहुन्न भन्ने कुरा छर्लङ्गै भइसक्यो। त्यो भएको कारणले गर्दा युवाहरूले उहाँहरूलाई सल्लाहकारको रूपमा, थिङ्क ट्याङ्कको रूपमा उहाँहरूलाई इज्जतका साथ राखेर हामी अझ सल्लाह मान्न तयार छौँ। तर निर्णय उहाँहरूले लिएको निर्णय आजसम्म देख्दाखेरि यो निर्णय चाहिँ जनताको लागि भएन, आन्दोलनकारीहरूको लागि भएन, व्यवस्था परिवर्तनको लागि उपयुक्त भएन भन्ने युवाहरूको धारणा हो जस्तो लाग्छ।
तर तपाईँहरूको यो विमतिहरू थुप्रै कुरामा रहेछन् अहिलेको नेतृत्वसँग, थप विमतिहरू अरू के के हुन् त तपाईँहरूको?
एउटा अस्ति गरेको चक्काजाम जसरी कमल थापाज्यूहरूलाई छोड्ने बित्तिकै फिर्ता लियो, आस्थाका बन्दीहरू त अरूहरू पनि छन् नि भित्र बसेका, उहाँहरूलाई किन पहल गरिन छुटाउने, किन उहाँहरूको बारेमा आवाज उठाउन्न? दुर्गा प्रसाईको बारेमा किन आवाज उठ्दैन? कैलालीको हाम्रो दण्डपाणी रेग्मीको बारेमा किन आवाज उठ्दैन? पशुपति खड्का, सन्तोष राजावादीहरू लगायत थुप्रै व्यक्तित्वहरू जो भित्र हुनुहुन्छ उहाँहरूको बारेमा किन आवाज उठ्दैन? यो राजनीति गर्ने थलो होइन, यहाँ हामी जीवन मरणको सवाल छ हाम्रो आन्दोलनकारीहरूको। यसमाथि राजनीति गर्नुहुन्छ भने यसको परिणाम चाहिँ मलाई लाग्दैन राम्रो हुनेछ।
तपाईँहरूका नेताहरूले तपाईँहरूमाथि नै राजनीति गरे यसको अर्थ।
राजनीति हामी माथि गरे भन्दा पनि उहाँहरूले राजनीति स्वार्थपूर्तिको लागि गरे भन्ने कुरा हो। र अब नेताहरूले अहिलेसम्म हाम्रो यो आन्दोलनले पृथ्वीपथलाई, राजाको जो मुखारबिन्दुबाट निस्केको पृथ्वीपथ भन्ने कुरा छ, त्यसलाई आजसम्म एड्रेस गरेको देखिएको छैन। त्यही पनि हामी उहाँहरूलाई नेता मानेर हिँड्दा हिँड्दै पनि उहाँहरूले आज यो अन्तर्राष्ट्रिय बेइज्जत गर्ने काम गर्नुभयो, जो यो पार्टी प्यालेसमा समीक्षा बैठकको नाममा आन्दोलन तुहाउने क्रियाकलाप भएको जस्तो जो देखियो, त्यसप्रति हामी घोर आपत्ति गर्दै उहाँहरूलाई सचेत हुन आग्रह गर्दछौँ।
मेरो नाम धीरजबहादुर पन्त, घर चितवन।
यहाँ आज तपाईँहरूको कार्यक्रम चलिरहेछ, यो कार्यक्रमबाट नेताहरू हिँड्नु भएछ, किन?
सायद अब उहाँहरूको गणतन्त्रसँग कुनै किसिमको चाहिँ सम्झौता भएको कारणै होला। हामी गणतन्त्र मान्दैनौँ, हामीलाई चाहिएको पनि छैन, नेतातन्त्रको पनि हामी विरोधी हौँ। नेपाली प्रजाले सुख पाउनुपर्छ, राज संस्था पुनर्बहाली हुनुपर्छ, त्यत्तिको कामना छ हाम्रो।
तपाईँहरूले नेताहरूलाई अलिक बढी पेल्नु भयो कि क्या हो आज?
छैन, हामीलाई बोल्ने मौकै दिएको छैन। तानाशाह प्रवृत्तिले उहाँहरू आफ्नो कुरा राख्नुहुन्छ, कसैको कुरा सुन्नुहुन्न। हामीलाई के गर्ने कसो गर्ने केही पनि थाहा छैन। हजुरहरूलाई थाहा नै होला, यो राष्ट्रवादी युवाहरू मेचीदेखि महाकालीबाट यहाँ भेला हुँदै गर्दा सबै आफ्नो गोजीको खाएर आफ्नो खर्च गरेर चाहिँ यहाँ आएका हुन्। कसैले हामीलाई 2 रुपियाँ दिएको छैन। यहाँ पाकिरहेको भात चिया हामी खाँदैनौँ, किनभने हामी अर्का खान हुँदैन भन्ने विश्वास गर्ने मान्छे हो। त्यही कारण पनि अब मसँग त धेरै शब्दहरू छैन। एउटा आक्रोश छ अहिले भइरहेको कामहरूप्रति। नेताले जनताको सुन्दैनन् भने जनतालाई पनि नेता चाहिएको छैन।
भनेको तपाईँहरूको यो आन्दोलनलाई जसले लिड गरिरहेछ उनीहरूले तपाईँहरूको कुरा राम्रोसँग सुनेनन् वा तपाईँहरूलाई सही ढङ्गले अगाडि बढाउन सकेनन् भन्ने लागिरहेछ।
रोडम्यापै छैन, अन्यल छ। यहाँ युवा भनेको राष्ट्रवादी युवाहरू लगायत विभिन्न पार्टीमा लागेका युवाहरू पनि त यही देशको युवा हो नि त। यो देशमा नेपाली विदेशबाट आयात त गर्न सकिँदैन। यहीँ भएको नेपालीहरूलाई प्रयोग गर्ने हो, यहीँ भएको नेपाली साथीभाइहरूले साथ सहयोग गर्ने हो। हरेकचोटि हाम्रो एजेन्डा भनेको 5 कुने झन्डामा थियो, न कि कुनै 4 कुने झन्डामा। चन्द्र सूर्य अङ्कित 5 कुने झन्डामा हामी सगर्व चाहिँ यो कार्यक्रममा होमिएका हौँ। कुनै नेतालाई नेता बनाउनको लागि होइन, तर बारम्बार हाम्रो एजेन्डा के हो भन्ने कुरा नेताले आएर हामीलाई बारम्बार दिग्भ्रमित गराइदिएपछि यस्ता नेता हामीलाई चाहिँदैन। जसरी अरू गणतन्त्रलाई सपोर्ट गर्ने नेता र हाम्रा राज संस्था राष्ट्रवादी भनिएका नेताहरूमा पनि कुनै भिन्नता हामीले नपाएको हुँदा यो हामी युवाहरूको आक्रोश हो।
म ओमकार शक्ति नेपालको प्रमुख भूमिकामा छु अहिले। हामी विगत लामो समयदेखि यही यात्रामा छौँ।
तपाईँहरू राजा फर्काउने भन्दै आन्दोलन गरिरहनु भएको थियो, आज छैटौँ दिन त्यो आन्दोलन भन्दा पनि तपाईँहरू समीक्षामा जुट्नुभयो, त्यो समीक्षा बैठक पनि सौहार्द हुन सकेन, किन त्यस्तो भयो?
होइन, यो त अब आन्दोलनकै बिचबाट तत्काल हामी समीक्षामा जोड्दै गर्दाखेरि त्यहाँ भएका थुप्रै कमी कमजोरीहरूको विषयमा अलिकति युवा आक्रोश हुनु भनेको स्वाभाविक कुरा हो। यो एउटा यसलाई स्वाभाविक रूपमा ल्याउँ न अहिलेलाई।
नेताहरूले त युवाहरूको प्रश्नको जवाफ दिन नसकेर कार्यक्रम स्थलै छोडेर हिँड्नु परेछ।
होइन, प्रश्नको जवाफ त अब कति बेला कति दिने भन्ने हुन्थ्यो, अब आज अलिकति त्यो माहौल मिलेको चाहिँ छैन। तर यो समग्र सबै परिस्थितिलाई हामी सम्हालेर अगाडि जानुपर्छ, लानुपर्छ।
यो जुन युवा र चाहिँ जो अहिले नेतृत्व तहमा हुनुहुन्छ अलिकति त्यस्तो देखिए पनि जेनेरेसनको यसो हेर्दा त्यस्तो देखिन्छ, तर त्यो कुराले खासै अर्थ राख्दैन।
जेनेरेसन ग्याप जस्तो देखियो,
त्यो त अलिअलि दङ्ग्याउनु पाइयो नि त अभिभावकलाई, दङ्ग्याउने ओर्ने यताउता
दङ्ग्याउने भन्दा पनि थर्काउने लखेट्ने खालको परिस्थिति बनिसक्यो यहाँ।
त्यस्तो थियो र थिएन जस्तो लाग्छ मलाई, त्यस्तो थिएन। तर जे होस्, तर
नत्र त सम्झाउनु पर्थ्यो होला, कार्यक्रम स्थलै छोडेर कहाँ हिँड्न पाइयो त? नेतृत्व गर्ने मान्छेहरू जसले यो समीक्षा बैठक बोलायो ऊ आफै तपाईँको बैठक स्थल छोडेर हिँड्नुको अर्थ के हो?
होइन, कार्यक्रमबाट अब लगभग लगभग निर्धारित कार्यक्रम सिद्धिएको भन्ने घोषणा अब संयोजकज्यूबाट त्यो कुरा आयो। अब ठिक छ, त्यसपछि उहाँहरू जानुभयो। अब युवाहरूलाई त्यो कुराले चाहिँ ठ्याक्कै माइलेज दिइरहेको थिएन, पुगिरहेको थिएन, कासन पुग्नु पऱ्यो नि, त्यो नपुगिसके पछाडि उहाँहरूको आक्रोश आउनु स्वाभाविक कुरा हो। यसबाट त्यस्तो ठुलो क्षति अथवा चाहिँ आन्दोलनै असर गर्ने त्यस्तो परिस्थिति केही पनि छैन, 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 छैन,
छिन्न भिन्न भए थुप्रै। अब यहाँ राजावादी झन्डै 40-44वटा संस्था थिए, तिनको आफ्ना आफ्नै खालको धारणा देख्न थालियो। यहाँ त राजावादी आन्दोलन छिन्न भिन्न भए जस्तो देखियो यो आजको समीक्षा बैठक हेर्दा त।
छैन, होइन। म अन्तिमसम्म नै थिएँ। युवाहरूको आक्रोशलाई पनि हामी नजिकबाट निहाल्यौँ। त्यो सबै कुरा फेरि हामीले त्यो पुलको काम गर्नुपर्ने स्थिति छ, किनकि त्यहाँ सौहार्दता नदेखिए पनि फेरि त्यहाँभित्र एउटा प्रेम छ, त्यहाँ दया छ, करुणा छ, होइन? किन सँगै सहयात्रा गरेका थुप्रै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुन्न जरुरी थियो नेतृत्वले। त्यहाँ केही अलिकति ल्याकिङ भएकै हो, तर अब यो यस्तो ठुलो चाहिँ त्यस्तो डिजास्टरै हुन्छ भन्ने कुरा त्यस्तो छैन, केही पनि छैन। अब यो अगाडि जान्छ, बिस्तारै जान्छ, किनभने आन्दोलनका केही चरणहरू हुन्छ। हामीले अब पहिलो चरणको कार्यक्रम सम्पन्न भयो भनेर घोषणा गऱ्यौँ। दोस्रो चरणको कार्यक्रम पनि हामीले लगभग लगभग त्यहाँ हामीले भन्दै थियौँ, अब अलिकति हल्लाखल्ला भएको कारणले हामीले त्यो कुरालाई फेरि अझै दोहोऱ्याउन सकिएन। तर अब दोस्रो तेस्रो हुँदै हामी अन्तिम चरणमा पुग्छौँ र विजयको झन्डा, नेपाली जनताको विजयको झन्डा फहराउनेछ।
अब त आन्दोलनै तपाईँको कसरी अगाडि बढ्छ भन्ने खालको अन्यल देखियो क्या।
अनि आन्दोलन त चरणवाइज छ, फेरि जनजागरणमै जानुपर्ने हुनसक्छ,
जनआन्दोलन भने त निरन्तर चल्ने आन्दोलन होला नि त।
निरन्तर निरन्तर हो
युवाहरू के भन्छन् भने हामीलाई जुलुस मात्र निकाल्न लागियो, सरकारले जहाँ जहाँ गर भन्नु त्यहाँ त्यहाँ मात्र गर्ने, यस्तो तरिकाले नि कतै आन्दोलन हुन्छ भनेर भनिरहेका छन्।
छ। त्यसमा त म युवाहरूसँग समर्थन छु। हामी पनि युवा भएकै नाताले अलि दारी फुल्याले अलि युवा जस्तो नदेखे पनि हामीहरू युवा मनकै मान्छेहरू हो। त्यसो हुँदाहुँदै पनि के हो त भन्दा फेरि यसलाई सम्हालेर लानुसँग हामीसँग अरू विकल्प छैन नि त। सम्हालिनु र सम्हालेर लिएर जानुभन्दा अरू हामीसँग विकल्प छैन। त्यसकारण यो परिस्थितिलाई हामी एकदम सूक्ष्म ढङ्गले अगाडि जान्छौँ। अहिले यो अलि अब बर्खे समय पनि भयो, त्यो नेतृत्वले अलिकति समय तालिका पनि अलि मिलाउन गाह्रो भयो कि भन्ने युवाहरूको त्यो आवाज छ, हामीलाई पनि लागेको त्यही हो। तर पनि अब फेरि हामीसँग अरू विकल्प छैन, हामी अगाडि जानै छ, जानु नै पर्छ। त्यसको निमित्त हामी अब आन्तरिक छलफलमा जुटिरहेका छौँ अहिले।
हस्, thank you sir.
हस्, धन्यवाद।